हे सुशीला कार्की, हे ओमप्रकाश अर्याल, तिमीहरू साँच्चीकै कट्टुमा मुत्ने भन्दा नि खत्तम रहेछौ। हिम्मत भन्ने कुरा त तिमीहरूको साँच्चीकै दुर्गा दाइले भनेको होइन, पिसाब गरेर उठ्न नसक्ने नै रहेछौ। हिम्मत भनेको त तिमीहरूको है साँच्चीकै केही गर्न नसक्ने नै रहेछौ। आज आएर पक्का भयो। हिजोसम्मको हामीले तिमीहरूलाई अल्टिमेसन दिएको थियौँ 40 दिनको, 40 दिनमा माको मारौला कि, एउटा लामखुट्टे भए पनि मारौला कि, एउटा भए पनि केही गरौला कि, अह केही गरेनौ। 10 लाखको भाउ 50 लाख बनाउने बाहेक लासको मूल्य बढायो, त्यो बाहेक केही पनि गर्न सकेनौ। 50 लाखतिर मार्ने हो भने तिमीलाई मार्छौँ, तिमीलाई छोराछोरी मार्छौँ, 15 लाख होइन 50 लाख दिन्छौँ, मान्छौ? मान्छौ? अहिलेसम्म शहीद परिवारहरूले पैसा पनि पाएको छैन, क्रिया खर्चसम्म पनि पाएको छैन, अहिलेसम्म घाइतेले राम्रोसँग उपचार पनि पाएको छैन अहिलेसम्म होइन। अरू त के कुरा गर्नु र है। यो हत्या गर्ने 3जनालाई 5 दिनमा यिनीहरूलाई कटघरामा ल्याउनुपर्छ ए गर्ने हाम्रो आमा आज लाचार भएर होइन चुनाव गर्छु म केही गर्न सक्दिनँ भनेर हुत्याएर बोली बोल्दैछिन् है। आज हाम्रो गृहमन्त्रीले यिनीहरूलाई टिक पार्छु भन्दै ऊ कुन को खड्का भाग्यो रे, भाग्या भागियो, भागे छैन होइन, फर्केर आइसक्यो होइन, दुनियाँमा केही भए छैन है। यिनीहरूले सम्पूर्ण जेन्जी भाइहरू है, हाम्रा सम्पूर्ण साथीहरू यही छन्, हाम्रो किरणजी 3 नम्बर संयोजक, हाम्रो विजयजी 4 नम्बर संयोजक, हाम्रो सबै संयोजकहरू यहीँनिर हुनुहुन्छ, सबैजना यहीँनिर हुनुहुन्छ है। र सम्पूर्ण जेन्जी भाइहरू, तिमीहरूलाई वार्ता किन गर्नु पर्यो है? मलाई हिजो पनि वार्ता गर्न आइज, मन्त्री दिन्छ, त्यो दिन्छ, त्यो दिन्छ, चाहिएन मन्त्री तिमीहरूको, तिमीहरू के पनि चाहिएन है, हामीलाई वार्ता सार्ता चाहिएन। हेर सागर ढकाल, हेर मिराजको ढुङ्गाना, हेर परवेश दाहाल, हेर को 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 वार्ता, के को वार्ता, किन वार्ता? कुर्को लाएर हत्यारालाई कारवाही गर न। यत्र मिडिया छन्, हजुरहरूले देखाउनु न हामीलाई, हामीले देखिहाल्छौँ नि है। कुर्को लाएर उनीहरू भ्रष्टाचारको छानबिन गर न, भइहाल्छ नि। अन्तरिम संविधान लेख्न कसले रोक्यो है? हाम्रो चाहिँ टिम छ, यहाँ सकेर अर्को प्रोग्राममा जाँदैछु। हाम्रो।